डक्टरले ग्रेभी नखानु, तपाईँ झोलिलो मोलिलो खानु भनेर मैले नारायणीतिरै कराईमा एकैचोटि काटेर हाल्दै। नारायण साथीहरू, गाडी चाहिँ लोड हुन्छ मेरो आज। अब दिउँसो मैले तपाईँहरूलाई भनेको थिएँ गाडी लोड हुन्छ हुँदैन भनेर चाहिँ गाडी चाहिँ लोड हुने भयो र लोडिङको लागि चाहिँ हालेर चाहिँ म चाहिँ खाना खान थालेँ। खाना खाएर गाडीमा हेरेर आउँदा त अहिले चाहिँ 5-6 जति हाल्नु भइसकेको छ माल।
गर्मी अति छ साथीहरू होइन। अब फाइनली गाडी लोड चाहिँ भइरहेको छ पछाडि चाहिँ। अब रातिको 9-10 बजे भने गाडी चाहिँ लोड भइरहेको, धेरै टाढा त नि, यही लोकल माल हो, गाडी चाहिँ लोड भइरहेको। अब अघि नै मैले त योभन्दा अगाडिको भ्लगमा तपाईँहरूलाई भनेको थिएँ गाडी लोड हुन्छ हुँदैन ठेगान छैन, लोड भयो भने हजुरलाई देखाउँछु, भएन भने हजुरलाई भन्छु भनिरहेको थिएँ। गाडी चाहिँ लोड भयो है, खुसी लाग्यो। यहाँ त सुत्नु पर्दैन नि त, टिप त हान्न पाइन्छ।
गाडीको चलानी बोकेर फर्किँदाखेरि चाहिँ दाइले चाहिँ गाडी लोड गरेर भइसकेको रहेछ र गाडी चाहिँ एकछिन स्टारमा छोडिदिएँ र स्टारमा छोडेर चाहिँ म चाहिँ सिसा पुसेर आफ्नो गन्तव्यतिर लागेँ।
गाडी चाहिँ लोड गरेर भ्यायो होइन। अब म निस्क्यौँ, लगभग 11:30-12 चाहिँ बजिसक्यो रातिको होइन। अब जाँदै गरौँ, निद्रा लाग्छ लाग्दैन, डाइरेक्ट पुगौँ। अब उहाँ खाली गर्ने ठाउँ पुग्दाखेरि 5-6 बजिसकेको हुन्छ, जाँदै गरौँ, त्यो हुन्छ। Let's go.
गाडी लोड गरेर म चाहिँ आफ्नो गन्तव्यतिर लाग्छु र सिमरा पुगेर चाहिँ म चाहिँ दायाँ लाग्छु। दायाँ लागेपछि चाहिँ पतलामा पुगेर चाहिँ गाडी इन्ट्री गर्छु। इन्ट्री गरेपछि अगाडि जान्छु र 3 नम्बर पुलमा चाहिँ गाडी साइड गरेर चाहिँ म चाहिँ हातखुट्टा धोएर चाहिँ पानी भर्छु र निन्द्रा भगाउनुको लागि चाहिँ म चाहिँ टाउको नुहाउन थाल्छु र टाउको साउको नुहाएर चाहिँ म चाहिँ गाडीमा गएर मुखसुख पुस्छु र गाडीको अघि भरेको पानीलाई चाहिँ म चाहिँ फ्रिजमा राख्छु। यो चाहिँ फ्रिज हो मेरो गाडीको। र त्यसपछि फेरि म चाहिँ आफ्नो गन्तव्यतिर लाग्छु र चुरेको उकालो उक्लिन्छु। अति नै उकालोमा चाहिँ 2 नम्बर हान्नु सर उकालो उक्लिन्छु र ओह्रालो झर्छु। ओह्रालो झरेपछि रातबाटो चेकिङ गर्छु र रातबाटो चेकिङ गरेपछि म चाहिँ हेटौँडा पुग्छु र हेटौँडा बजार क्रस गरेपछि निन्द्राले चाहिँ म चाहिँ रेडबुल खान्छु, अघि पतलामा किनेको थिएँ र बस्तीपुर पुग्छु र बस्तीपुर कटेपछि फेरि निन्द्रा लाग्न थाल्छ र म चाहिँ खराङ्गा पुगेर चाहिँ गाडी साइड लगाएर टायर सायर हेरेर होटेलमा गएर चाहिँ एक कप चिया खाएर चाहिँ फेरि आफ्नो गन्तव्यतिर लाग्छु र अगाडि गएपछि चाहिँ मनहरिया चाहिँ म चेकिङमा पर्छु। चेकिङलाई पछाडि छोडेर म चाहिँ अगाडि जान्छु र सुनाचुरी पुगेर चाहिँ देउताल चाहिँ दर्शन गर्छु र त्यसपछि म लोथर पुग्छु र यो लोथरको पुल चाहिँ यो वर चाहिँ मकवानपुर जिल्ला, पारी चाहिँ चितवन हो। म चाहिँ चितवन प्रवेश गर्छु र लोथर चेकिङमा चाहिँ नरोकिकन अगाडि बढ्छु। माथि होटबाट हेर्दाखेरि चाहिँ 38 किलोमिटर चाहिँ यहाँबाट चाहिँ नारायणघाट र अगाडि बढ्दै जान्छु र यो चाहिँ मेरो भिलेज हो गडौली। घर त जान मन लाग्छ तर के गर्नु, बाध्यताले जानै पाउँदैन र अगाडि जान्छु र भण्डार कटेर यसो गाडी हेर्छु र यहाँ चाहिँ गाडी ठेलिरहनु भएको छ, बिचरा गाडी स्टार्ट नभएर पोखरा देखेर आउनु भएको रहेछ र म जस्तो मिस्त्री बनेर गएको, लास्टमा त मिस्त्री फला खाएर म चाहिँ फेरि आफ्नो गन्तव्यतिर नै लाग्छु। पर्सा पुग्छु र पर्सा पछि चाहिँ टाढी पुग्छु र टाढी पछि चाहिँ म चाहिँ टिकोली जङ्गल चाहिँ प्रवेश गर्छु र टिकोली जङ्गल कटेपछि चाहिँ म चाहिँ भरतपुरमा पुग्छु। भरतपुरमा यसो हेर्दाखेरि हेर्नु त यहाँ रमझम, यो हो नि त, यो हो नि त अर्जेन्टिनाको फ्यानहरू भनेको, हेर्नु त कति क्रेज छ। र अगाडि बढ्दै जान्छु र म चाहिँ अब ठ्याक्क लगाएर पुल्चोक पुग्छु र पुल्चोकबाट चाहिँ यहाँ नारायणतिरको चिसो हावा खाँदै जान्छु। थुम्सीको उकालो देखाएँ तपाईँहरूले। यसबाट चाहिँ म चाहिँ 16 नम्बरबाट चाहिँ दायाँ लागेर चाहिँ अगाडि जान्छु भित्री रोडबाट। भित्री रोडबाट फेरि त्यो बायाँ लाग्छु। बायाँ त यहाँबाट चाहिँ लगभग म चाहिँ 4-5 किलोमिटर अगाडि जानुपर्छ गाडी अनलोड गर्ने ठाउँमा चाहिँ। मान्छेहरू बनेको भन्ने लागिसक्यो, म चाहिँ सुतेकै छैन। अब हेर्नु त रातभरि जागरमा बसेर अब यस्तो छ जिन्दगी, के गर्नु। मान्छे मर्निङ वाक हिँड्न थालिसक्यो, अब आफ्नो चाहिँ अब भर्खर अब सुत्ने टाइम भएर ड्राइभरको जिन्दगी यस्तो, मलाई मात्रै होइन, ड्राइभरको पीडा चाहिँ सबैलाई नै हो नेपालभरि। यस्तै छ जिन्दगी।
नाइट। अब अरूको मर्निङ वाक हो कि होइन, आफ्नो त गुड नाइट भयो। सो टुमोरो बाटो घुमरो, अरू मर्निङ वाक निस्क्यो, आफ्नो चाहिँ भर्खर सुत्ने टाइम भएको। ल अब गुड नाइट भन्ने कि गुड मर्निङ भन्ने हजुर आफै बुझ्नु होला। सबले माया गरिदिनु, फलो पनि गरिदिनु, युट्युबमा गएर सब्सक्राइब पनि गरिदिनु। युट्युबमा चाहिँ खासै भ्युज पनि गएन, फेसबुकमा नि भ्युज चाहिँ धेरै नै डाउन भयो। हजुरहरूले हेरिदिनु होला, स्किप नगरिदिनु होला, माया गरिदिनु होला, मेरो दुःखलाई बुझिदिनु होला। हस् त, लभ you, by.